लगातार 4 छोरी जन्माइस भन्दै श्रीमतीलाई कुटेर श्रीमानले गरे घरभित्रै झुन्डिएर आत्महत्या। अहिले घरमा 4 छोरी र श्रीमतीको असाध्यै बिचल्ली भएको छ।
अहिलेको जमाना पनि छोरी छोरी जन्माइस भन्दै गाली गर्ने अनि आफैले आत्महत्यासम्म गर्नुपर्ने त्यस्तो थिएन त है।
खालि छोरी पाइस् भन्ने, खालि छोरी पाइस्, बाख्राले पनि पाठो पाउँछ, भैँसीले पनि पाठो पाउँछ, तैँले त के होचिस् भन्थे के।
हो दर्शकवृन्द, आजभन्दा 36 दिन अगाडि 34 वर्षीय कमल नेपालीले घरभित्रै झुन्डिएर आत्महत्या गरेका छन्। उहाँको श्रीमती भन्नुहुन्छ, कारण खासै ठुलो छैन। उहाँले पटक पटक भन्नुहुन्थ्यो, छोरा किन जन्माइनस्, पटक पटक लगातार किन छोरी भए? कारण यति नै थियो।
बुबाले के भन्नुहुन्थ्यो?
मम्मीले छोरी छोरी पाइस् भनेर गाली गर्नु।
छोरी छोरी जन्माइस भनेर गाली गर्नुहुन्थ्यो।
छोडेर जाने नि कहाँ जाने, यत्री नानी लगेर कहाँ जाने, पैसा छैन, यिनलाई पढाउनु पर्यो, यिनका कपडा फाट्लान्, चप्पल स्कुलमा अब उपरका राम्रा भएर आयो भने घर आएर रुन्छ।
अरूको कपडा राम्रो ड्रेस भयो भने घर आएर रुन्छन् है।
हजुर, दिनदिनै पैसा खोज्छन् सबैका छोरछोरीले, मम्मी राम्रो भएर हिँड्छन् भन्छन्।
त्यति नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस्। श्रीमान भएको भए त सबै कुरा मिल्थ्यो होला, ठिक हुन्थ्यो होला है।
हुँदो अहिले यस्तो दुःख भयो।
यता छोरीहरूले पनि आँखाभरि आँसु ल्याएका छन्, दिदी रोइरहनु भएको छ।
उनले 4 छोरी र श्रीमतीलाई कुट्ने, घरमा बस्न नदिने, कहिले हातमा खुर्पा लिएर लखेट्ने यस्तै गर्थे रे। अन्त्यमा आफूले नै यो संसार छाडेर गए।
4-5 दिन पोल्ला पनि कुटे।
तपाईँलाई?
हजुर, त्यहाँ तँलाई मार्ने पनि तँलाई मारेर म पनि मर्ने भने।
हजुर। ए,
त्यहाँबाट म बस्दिनँ भन्दाखेरि नबसिने हुन्छ भनेर त्यहाँदेखि कपडा फालिदिने जलाइदिने गर्थेँ।
अहिले हेर्नुहोस् त यो परिवारमा कस्तो बिचल्ली भएको छ। न घरमा खाने खर्च छ, काज क्रिया पनि चन्दा उठाएर उम्काउनु भएको छ। दिदी भन्नुहुन्छ, 12 वर्ष अगाडि प्रेम विवाह गरेका थियौँ, मलाई बिहे गर्ने मन थिएन, जबरजस्ती माया गर्छु बिहे गरौँ भनेर बिहे गरे। अहिले अलपत्र पारेर गए। यदि आज यस्तो हुन्छ भन्ने थाहा भएको भए मैले बिहे गर्ने थिइनँ।
तँलाई नि मार्छु म नि मर्छु भन्ने। हामीले केटाकेटीलाई टिनटिलाई चाहिँ यति बुट्टा ल्याउने बान्ने
छोरीलाई बाँधेर कुट्ने, तपाईँलाई पनि तँलाई मार्छु म पनि मर्छु भन्ने गर्नुहुन्थ्यो है।
बाँधेर हजुर हजुर
तपाईँहरूलाई मार्छु भन्ने श्रीमान अहिले आफै नै छोडेर जानुभयो।
हजुर मार्छु भने।
उहाँ त जानुभयो, तर तपाईँहरूको त बिचल्ली भयो नि।
हजुर, हाम्रो त
हो दर्शकवृन्द, आज हामी गुल्मीको धुरकोट गाउँपालिका वडा नम्बर 3 हाडहाडेको यो दर्दनाक कथा प्रस्तुत गर्दैछौँ।
दिदी, साह्रै दुःखद घटना घटेछ। हजुरको श्रीमानले आत्महत्या गर्नुभएछ है।
हजुर
कति दिन भयो मृत्यु भएको?
आज 36 दिन भयो।
36 दिन भयो।
हजुर,
एक्कासी आत्महत्या गर्नुभएछ, किन? केही कुरा भएको थियो होला हजुरसँग?
पोल्ला म घाँस काट्न गएको थिएँ बिहान दिउँसो, अन्त घाँस काटेर आउँदाखेरि कतिखेर भाँडा माझ्ने, कतिखेर रुख ढाल्नु जाने, बन्चर माग्ने गरिरहेको थिएँ। अन्त हामीलाई हान्नलाई भने म पोल्लै आँटीमा सुत्न गएँ। त्यहाँदेखि यिनीहरूलाई पनि सबैलाई आँटीमा पठायो। अन्त यसलाई मात्रै आइज तँ होमवर्क लेख्लिस् भन्ने। त्यहाँबाट कोहीले दाउरो काट्ने, कोहीले सोत्तर काट्ने गरे। अन्त हान्नलाई भनेर म गएर आँटीमा गएर सुतेँ। अन्त म भुत्तुकी निदाइछु। त्यहाँबाट राति पानी तिर्खा लाग्यो। त्यहाँबाट बोलाएँ बोलाएँ बोलेनन्, भित्र लाइट बलेको थियो। त्यहाँबाट यताबाट ढोका खटखटाएँ, उताबाट ढोका खटखटाएँ, दुइटी बन्द। कहिलेकाहीँ त खोलेर त्यस्तै पनि सुत्थेँ। अन्त कस्तो तिर्खा लागेको थियो। अन्त उठ्दाखेरि यताबाट झेलाबाट हेर्छु भन्दा त्यस्तो देखेँ। अन्त दुगुरेर मान्छे बोलाएँ,
कस्तो अवस्था देख्नुभयो?
त्यही नाम्लो ए त्यही जिउरो देखेँ। त्यहाँबाट उपर मैले हेर्न लाइनँ। अन्त दुगुरे मान्छे बोलाएपछि यहाँबाट आउनुभयो। त्यहाँबाट यस्तै झेलाबाट हेरेर मान्छे अरू मान्छे बोलाउनु भयो।
भनेको घरभित्रै झुन्डिनु भएको थियो।
हजुर,
किन त्यस्तो डिसिजन लिनुभएछ? त्यस्तो सोच कहाँबाट?
खालि यिनी नानी यिनी केटकेटीलाई मैले त पाल्न पनि सक्दिनँ, खालि छोरी छोरी तैँले पाल भन्ने गर्ने गर्दाखेरि पल्लो पल्लो जेसुकै भने पनि अब म कहाँ जाऊँ, न माइत जाऊँ, न बाउ न आमा भन्दै बस्दै गरेँ।
भनेको छोरी छोरी जन्मिए भनेर पिर मान्नु भएको थियो।
हजुर। पल्ली चेक गर्न गयौँ, अनि चेक गर्दा पनि छोरो छ भनेर खुसी भएर काम गरिरहेको थिएँ। अनि पछि यिनी छोरी छोरी भयो भनेर अन्त पछिबाट आफै पाल, मैले सक्दिनँ, म जहाँ जान्छु जान्छु भन्ने, कोहीले के भन्ने गर्ने। अन्त मैले त त्यस दिन त सुध्रेछन् कि आज त कस्तो सोहिलो काम गरेँ राम्रोसित भनेको त राति त त्यस्तो।
अहिले 4 छोरी र तपाईँको बिचल्ली भएको छ है।
बारीमा अब मकै छर्ने भने एक माना बिउ लाग्दैन। छोरछोरी यत्र छन्, न कमाउनु जाम्ला भन्नु, यो छोरी बल्ल 5 महिनाकी भई अब यत्रालाई स्कुल छोडाउनु पनि भएन, न एक रुपियाँ कमाउँला। अनि छोरछोरी यत्र छन्, न कसैले हेर्ला न केही
साह्रै बिचल्ली भयो है।
भयो। यस्तो गर्ने भए मलाई नल्याएको भए नि हुन्थ्यो बल्ल, अहिले यस्तो गराएर छोडेर जाने।
बिहे गरेको कति वर्ष भयो दिदी?
12 वर्ष भयो।
बिहे गरेको 12 वर्षमै छोड्ने भए किन बिहे गरेको भन्नुहुन्छ है?
हजुर। यस्तो गर्ने भएको भए त मलाई नल्याएको भए नि हुन्थ्यो। न बारी छ न खरेन छ, अब त्यो यो पनि बर्खाको घाँस पनि मोलमा मोल दिएर घाँस काटेर ल्याउने हो, हाम्रो केही छैन।
है। दर्शकवृन्द, आजभन्दा 36 दिन अगाडि 34 वर्षीय कमल नेपालीले आत्महत्या गर्नुभयो। त्यसपछि यो परिवारमा असाध्यै वज्रपात परेको छ, बिचल्ली भएको छ। यता कमला विक भन्नुहुन्छ, यदि बीचमै अलपत्र पार्ने भए किन बिहे गरेको? अहिले हेर्नुहोस् त, 4 छोरीको बिचल्ली भएको छ। यता जेठी छोरी, माइली छोरी, साइली छोरी, कान्छी छोरी। उहाँको श्रीमानले भन्नुहुन्थ्यो रे, छोरी छोरी भए छोरा चाहियो भन्ने कुरा गर्नुहुन्थ्यो रे। र यो सानो नानी पेटमा हुँदा चेक गराउँदा छोरा छ भनेपछि असाध्यै खुसी हुँदै काम पनि गर्नुभएको थियो रे। तर छोरी जन्मिएपछि उहाँ एकाएक रक्सी सेवन बढी गर्ने, तनाव लिने गर्नुहुन्थ्यो भन्ने कुरा गर्नुभयो। जस्तो एकाएक छोरी जन्मेपछि त्यस्तो भयो।
हजुर। रोक्सी यो छोरी यो केटी जन्मेपछि त कामै नगर्ने, हामीलाई देख्न नमान्ने, जाऊ चाँडै तिमीहरूलाई मैले पाल्न भन्दा त म कता जान्छु कता भन्ने, जतिखेर पनि यिनी केटाकेटीलाई देख्न नमान्ने, हामीलाई पोल्ला पोल्ला यिनी केटाकेटीलाई पनि यही रुखमा बाँध्ने पिट्ने गर्थे। त्यतिखेर त कल त गरेको छैनौँ।
ठिक छ, यता नानी छन्। नानु, तिमी जेठी छोरी है, तिम्रो नाम के हो?
लक्ष्मी नेपाली।
लक्ष्मी नेपाली। कति वर्ष भयो?
11।
11 वर्ष। कतिमा पढ्छौ?
10।
4मा।
4। 10 वर्षकी भइन्?
हजुर।
10 वर्षकी भयो, 4मा पढ्छौ। बुबाको मृत्यु भएछ है। तिमीसँग केही कुरा गर्नुहुन्थ्यो बुबाले? केही कुरा बोल्नुहुन्थेन, गर्नुहुन्थेन? बुबाको मृत्युपछि अहिले बिचल्ली भएको छ है।
यस।
नानु धेरै खासै बोल्दिनन् है।
बोल्दिनँ।
अनि माइलीको नाम के हो नि?
रेखा।
रेखा।
रेखा। कतिमा पढ्छौ?
3मा।
3मा। नानु, बुबाले के भन्नुहुन्थ्यो?
मम्मीले छोरी छोरी पाइस भन् गाली गर्नु।
छोरी छोरी जन्माइस भनेर गाली गर्नुहुन्थ्यो? झगडा पनि गर्नुहुन्थ्यो? तिमीलाई के भन्नुहुन्थ्यो?
के पनि भन्नु।
यसलाई पनि त्यस्तै हो, यसलाई पनि यिनीहरूलाई पनि तिमीहरू म यहाँ नबस जाऊ भन्ने, जतिसुकै दिनदिनै जाऊ जाऊ मैले पाल्न सक्दिनँ भन्ने गर्ने गर्थे यिनीहरूलाई नि।
के भन्नुहुन्थ्यो? छोरीलाई पनि जाऊ भन्नुहुन्थ्यो है।
यिनलाई सफा सफ हान्ने, यसलाई त हो पिट्ने। अझ यिनीहरूलाई
कति महिनाको छोरी छोडेर जानुभयो नि?
4 महिना भएको थियो।
4 महिनाको छोरी काखमा आउँदा उहाँले आत्महत्या गर्नुभयो है।
हजुर।
अब अहिले सानो सानो 4वटा छोरी तपाईँको साँच्चीकै बिचल्ली भएको छ, घरमा खाने खर्च छैन भन्ने कुरा गर्नुभयो।
भयो।
अब तपाईँ के सोच्नु भएको छ दिदी?
केही सोचेको छैन, के सोच्छु, दुःख गर्ने खाने भन्छु। के र यिनी यत्री नानीसित के दुःख गर्ने भन्छु।
अब यिनलाई पढाउनु पर्ला, चाडपर्व आए, तिज सुरु भयो, मिठो मसिनो खाना खोज्लान्, के सोच्नु भएको छ?
यिनलाई पढाउनु पर्यो, के सोच्ने, के हो के हो,
के सोच्ने के सोच्ने?
केही छैन, के सोच्ने, अब छोडेर जाने नि कहाँ जाने, यत्रो नानी लगेर कहाँ जाने, पैसा छैन, यिनलाई पढाउनु पर्यो, यिनका कपडा फाट्लान्, चप्पल स्कुलमा अब उपुरका राम्रा भएर आयो भने घर आएर रुन्छ।
अरूको कपडा राम्रो ड्रेस भयो भने घर आएर रुन्छन् है।
हजुर, दिनदिनै पैसा खोज्छन् सबैका छोरछोरीले, मम्मी राम्रो भएर हिँड्छन् भन्छन्।
त्यति नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस्। श्रीमान भएको भए त सबै कुरा मिल्थ्यो होला, ठिक हुन्थ्यो होला है।
हुँदो अहिले यस्तो दुःख भयो।
यता छोरीहरूले पनि आँखाभरि आँसु ल्याएका छन्, दिदी रोइरहनु भएको छ। उहाँको श्रीमानको मृत्युपछि साँच्चीकै यो परिवार बिचल्लीमा परेको छ। दर्शकवृन्द, तपाईँ सबैले थोरै थोरै सहयोग गर्नुभयो भने पक्कै पनि उहाँको मुहारमा खुसी फर्किनेछ। यो घर त हजुरको आफ्नै हो?
हजुर।
अनि अलि अब नानीहरूलाई खाना खुवाउने कसरी गर्नुभएको छ? पैसा आम्दानीको बाटो के छ त अहिले?
त्यही चन्ना उठाएर यहाँ माथिका एउटा छोराले पठाइदिनु भएछ विदेशबाट।
हजुर।
4 कट्टा 25 किलोको चामल दिने खान्छ।
सहयोग पठाउनु भएको थियो, त्यहीँ खानु भएको छ।
हजुर।
त्यो सकिएपछि के गर्नुहुन्छ?
खै के हो के हो थाहै छैन के गर्ने।
नानु, के सम्झेको, किन रोको तिमी? छोरीहरू पनि खासै नबोल्दा रहेछन् है।
हजुर।
अब सबै घरको जिम्मेवारी तपाईँको काँधमा छ अहिले।
हजुर।
के सोच्नु भएको छ, अब के गर्ने दिदी? अब पढाउनु त पर्यो,
पढाउन त पर्यो, के गरेर कसैले काममा पनि यता नानीसित लगाउन्न।
अब काखमा सानो बच्चा छ है।
हजुर। पल्ला पल्ला त गर्थेँ, यिनीहरू कहिले एक दिन त्यसलाई राखेर कहिले एक दिन यसलाई राखेर गर्थेँ। अहिले यत्रो नानीसित कसैले काममा पनि लगाउन्न, बालकासित काम हुन्न भन्छन्, के भन्छन्।
अनि दिदी, अहिलेको जमाना पनि छोरी छोरी जन्माइस भन्दै गाली गर्ने अनि आफैले आत्महत्यासम्म गर्नुपर्ने त्यस्तो थिएन त है।
खालि छोरी पाइस् भन्ने, खालि छोरी पाइस्, बाख्राले पनि पाठो पाउँछ, भैँसीले पनि पाठो पाउँछ, तैँले त के होचिस् भन्थे क्या।
छोरी छोरी भए भनेर गाली गर्नुहुन्थ्यो, अन्त्यमा आफूले नै आत्महत्या गर्नुभयो है।
हजुर।
अहिले 4 छोरी र तपाईँको बिचल्ली भएको छ
हजुर। अब यस्तो गर्ने मन भए त हामीलाई नल्याएको भए नि हुन्थ्यो। अहिले यत्रो यत्रो अब यिनी छोरीले स्कुल जाँदा पनि पैसा खोज्छन्, आउँदा पनि पैसा खोज्छन्। है तिनी देखेर पनि खालि अझै ज्यादै छोरो भए अझै कसो गर्दा जोत्थेर पनि पैसा खोज्छन् भन्ने, यिनी केटकेटलाई हान्ने।
है।
हजुर।
अनि अघि भन्नुभयो बिचमा एकपटक चेक गर्दा छोरो छ पेटमा भनेर खुसी भएका थिए भन्ने कुरा गर्नुभयो, त्यति बेला खुसी हुनुभएको थियो।
त्यतिर छोरो छ भनेर खुसी भएर दिनदिनै काममा जाने ओर्ने गर्थे क्या। अनि त्यो पैसा कमाएको पनि खाएर सकेर एक रुपियाँ पनि छैन।
दर्शकवृन्द,
खालि छोरैका कुरो गर्ने, खालि छोरैका अरूले भन्दा पनि है आफ्ना छोरा छैनन् भन्ने, खालि त्यही हो, खालि छोरै। बाख्राले पाठो पाउनु पनि नहुने, भैँसीले पाठो पाउनु पनि नहुने, हामीलाई जा जा भन्ने, हामी कहाँ जाने?
घर निस्केर जा भन्नुहुन्थ्यो।
यहाँ बस्ने पर्छ छैन, जा जहाँ लगेर पाल्ने भने पाल भन्ने। अब घर छोडेर कहाँ जाने, यिनी सबै पछि लाग्छन्।
दर्शकवृन्द, अहिलेको जमानामा पनि हेर्नुहोस् त, छोरी छोरी भए भनेर श्रीमतीलाई कुट्ने, गाली गर्ने, छोरीलाई गाली गर्ने गर्नुहुँदो रहेछ र अन्त्यमा आफूले नै सुसाइड गर्नुभएछ। उहाँको यही घरभित्र झुन्डिएर मृत्यु भएको अवस्थामा शव फेला परेको उहाँले कुरा गर्नुभयो। 36 दिन भयो उहाँको मृत्यु भएको। उहाँ त जानुभयो छाडेर, तर हेर्नुहोस् त अहिले 4 छोरी र श्रीमतीको असाध्यै बिचल्ली भएको छ। घरमा खाने खर्च छैन, के खाने, चन्दा उठाएर काच क्रिया उम्काउनु भएछ। अन्त पैसा उठाएर क्रिया खर्च धान्नुभयो है।
हजुर।
तपाईँहरूसँग पैसा थिएन।
एक रुपियाँ थिएन, सबै ओपुरले उठाइदिएर त्यसैले अलिअलि भएको ऋण पनि तिर्यौँ, त्यही खर्च त्यही गऱ्यौँ, किर्रे खर्च।
ठिक छ दिदी, टेन्सन नगर्नुहोस्, सब बिस्तारै ठिक हुन्छ। अनि दिदी, घरमा झगडा कतिको हुन्थ्यो नि?
पल्ला पल्ला त्यस्तो त गरिदिन्थेँ।
हजुर
अहिले इन्डियाबाट 1.5 महिनाको आएँ, त्यहाँबाट आएर उरेर 10-12 दिन बसेको थिएँ।
हजुर,
पोल्ला 4-5 दिन पोल्ला पनि कुटेँ।
तपाईँलाई?
हजुर, त्यहाँबाट तँलाई मार्ने पनि तँलाई मारेर म पनि मर्ने भने।
हजुर। ए
त्यहाँबाट म बस्दिनँ भन्दाखेरि नबसे नि हुन्छ भनेर त्यहाँदेखि कपडा फालिदिने जलाइदिने गर्थेँ।
हजुर।
त्यहाँबाट म अब माइत पनि कति भन्नु, अहिलेदेखि भए पो हुन्छ, उहिलेदेखि यस्तै हो। माइतीले पनि कति हेर्छ, न बाउ छ न आमा छ भनेर न म भाग्दा नि भाग्दिनँ थिएँ। यहाँ भित्र पिट्ने नि आँटीमा गएर बस्थेँ, आँटीमा पिट्ने नि भित्र झरेर बस्थेँ, नत्र बारीमा जान्थेँ। त्यहाँ बारीमा बस्थ्यौँ को लखटेर।
बारीमा किन? ए लुकेर बस्नुहुन्थ्यो?
हजुर, त्यहाँबाट म जाने नि यिनीहरू पनि चिच्याउँदै जान्थे।
हजुर हजुर।
त्यहाँबाट तिन केटाकेटी गएपछि चुम्मा लाएर सुतेपछि हामी अलिकति 2-3 घन्टापछि आएर आँटीमा गएर सुत्थ्यौँ।
भनेको तँलाई पनि मार्छु म पनि मर्छु भनेर
तँलाई पनि मारेर म पनि मर्छु भन्थे पोल्ला। त्यहाँदेखि 4-5 दिन 5-6 दिन भएको थियो। त्यसपछि कल पनि नगर्ने, हामीसित राम्ररी पनि नबोल्ने, हर्र हर्र हिँडी हिँडी गर्ने, घर बसे पर उँधो फर्केर उँधो फर्केर बस्ने गर्थे।
गर्नुहुन्थ्यो। ठिक छ दिदी, सब बिस्तारै ठिक हुन्छ, टेन्सन नगर्नुहोस्। अब छोरी
टेन्सन त गर्दिनँ भने त टेन्सन पनि आइरहेको छन्, रातिमा निद लाग्छन्, भोक लाग्छ, आफूले नगर्दै केही हुन्न, छोराछोरी सानो छन्।
के सोच्नुहुन्छ दिदी?
के हो के हो मनमा के आउँछ, छोरी भएर जाने होला मलाई पनि पछि दुःख हुने होला भन्छु।
होइन, छोरीले तपाईँलाई राम्रोसँग पाल्छन्, सुख दिन्छन्। रेखा, आमालाई सुख दिने हो कि होइन पछि? आमालाई पाल्ने हो कि होइन?
हो।
हो। तिमीलाई बाबाले के भन्नुहुन्थ्यो? बाबा झगडा गर्नुहुन्थ्यो? के भन्नुहुन्थ्यो?
औटो छोरो छोरो हुन नसकेर छोरी भएका त्यो छट्ट उठेर जा, हामीले यहाँ के हेर्न बस।
ए झगडा पनि गर्नुहुन्थ्यो?
पोल्लै देखियो झगडै।
कुट्नुहुन्थ्यो?
हजुर, यो केटी जन्मेदेखिको साइली केटी जन्मेदेखि तँलाई नि मार्छु म नि मर्छु भन्ने।
के भनेर कुट्नुहुन्थ्यो?
हामीले केटाकेटीलाई टिन्टीलाई चाहिँ यति बुट्टा ल्याउने बान्ने
ए छोरीलाई बाँधेर कुट्ने, तपाईँलाई पनि तँलाई मार्छु म पनि मर्छु भन्ने गर्नुहुन्थ्यो है?
बाँधेर। हजुर हजुर
तपाईँहरूलाई मार्छु भन्ने श्रीमान अहिले आफै नै छोडेर जानुभयो।
हजुर, मार्छु भने।
उहाँ त जानुभयो, तर तपाईँहरूको त बिचल्ली भयो नि।
हजुर, हाम्रो त बिचल्ली भयो।
टेन्सन नगर्नुहोस्, अब बिस्तारै सबै ठिकै होला। छोरीहरू हुर्किँदैछन्, उनलाई राम्रोसँग पढाउने व्यवस्था गर्नुहोला। कतैबाट सहयोग जुट्यो भने हामी फेरि आउनेछौँ है दिदी।
हजुर,
छोरीलाई पढाउने हो कि होइन?
पढाउने हो
के बनाउने मन छ?
मन त अब के हो मन त अब।
के बन्ने तिमी?
मिस।
मिस बन्ने हो। मिसको काम के हो?
पढाउने।
पढाउने। के के पढाउने? धेरै पढेर मिस बन्ने है। तिमी के बन्ने हो त? यिनी अलिक बोल्दैनन् है, यिनी सुतेकी छन्, एउटा बच्चा काखमा छन्। दिदी पिर नगर्नुहोस्, यो तपाईँको मामा हुनुहुन्छ, हामी मामासँग कुराकानी गर्नेछौँ है। दर्शकवृन्द, यति बेला कमला दिदीको मामा पर्नुहुन्छ, उहाँ यहाँको स्थानीय पनि हो। हामीलाई उहाँले खबर गर्नुभएको थियो र हामी यहाँसम्म आएका छौँ। तिलक भूषालले भन्नुभएको थियो उहाँलाई कन्ट्याक्ट गरेर जानुहोस् एकपटक, असाध्यै गाह्रो भएको छ भन्ने कुरा गर्नुभएको थियो र हामी आएका छौँ। नमस्ते सर, हजुरको नाम?
नमस्ते, मेरो शिवबहादुर सार्की।
शिवबहादुर सार्की। हजुर, उहाँको को पर्नुहुन्छ? मामा भन्ने कुरा गर्नुभयो।
हजुर, उहाँ भान्जी हुनुहुन्छ।
मामा तपाईँ आफन्ती छिमेकी पनि पर्नुभयो?
होइन, आफ्नै दिदीको छोरी।
ए, आफन्ती पनि पर्नुभयो, छिमेकी पनि पर्नुभयो।
हजुर हजुर, छिमेकी पनि परियो।
साह्रै नराम्रो घटना घट्यो, दुःखद घटना घट्यो है।
हजुर, घट्यो।
खास कसरी यस्तो भयो, तपाईँ के बुझ्नुभयो भनिदिनुहोस् न।
हामीले बुझ्ने भन्ने त अब छोरी छोरी जन्मे होइन, छोरी भइसकेपछि उसले चाहिँ अब कस्तो उ गर्यो, छोरी भनेको अर्का घर जाने जात हो, छोरो भन्ने घरमा बस्ने ऊ हो भन्ने उसको मनस्थिति त्यस्तो भएर नै यसको आत्महत्या गर्यो कि भन्ने हामीलाई अनुमान भयो।
छोरी छोरी भइसकेपछि श्रीमतीलाई कुट्ने पनि गर्नुहुँदो रहेछ, छोरी किन जन्माइस् पनि भन्नुहुँदो रहेछ। अहिलेको जमाना पनि यस्तो सोच राख।
अब मान्छेको सोचाइ नै फरक हो सर।
अब अहिलेको अवस्थामा त छोरा छोरी अहिले त छोरी पनि अहिले किर्रे बस्ने चलन छ।
सबै बराबरै हो।
अहिले पहिला पहिला मान्छेहरू महिलाहरू मलामा जाने थिएनन्, अहिले महिलाहरू पनि मलामा जान थाले, बाबुआमाको किर्रे पनि गर्न थालेका छन्। उसको सोचाइ चाहिँ कमी कमजोरी भयो।
त्यसपछि आत्महत्या गर्नुभयो।
हजुर।
आत्महत्या गरिसकेपछि यहाँ काज क्रिया उम्काउने खर्च पनि थिएन अरे, अब आर्थिक अवस्था कमजोर
हजुर, काजक्रिया उम्काउने खर्च थिएन। हामीले चाहिँ दाजुभाइ छरछिमेकमा हामी चन्दा सङ्कलन गर्न गइयो। 1,03,000 जति सङ्कलन गरेर त्यो पैसा चाहिँ हामीले यहाँ भान्जीको राष्ट्रिय परिचय पत्र बनेको थिएन, नबन्दाखेरि आफ्नो जेठाजुको नाममा अहिले यिनी नानीहरूलाई जन्मदर्ता लगेर त्यो पैसा चाहिँ ब्याङ्कमा खाता खोलेर राखिदिएको छ। 50,000, 53,000, 50,000 जति अब अरू यताउति खर्च अनि कतै अब यताउति खाना खाएको रासनको पैसा चाहिँ दोकानमा तिरेर 50,000 बचेको हामीले ब्याङ्कमा राखिदिएका छौँ।
खर्च भयो। ठिक छ, हुन्छ। अब आज पनि थोरै सहयोग आएको छ।
हजुर।
उहाँहरूको समस्या छ भन्ने खबर थाहा पाइसकेपछि अर्घाखाँचीबाट सर आउनुभएको छ।
हजुर।
सर यता आउनुहोस् त। दर्शकवृन्द, केही दिन अगाडि यस परिवारमा असाध्यै दुःखद घटना घट्यो। 34 वर्षीय कमल नेपाली झुन्डिएर आत्महत्या गर्नुभयो। त्यसपछि 4 छोरी र उहाँको श्रीमतीको असाध्यै बिचल्ली भएको छ र यो परिवारमा असाध्यै बिचल्ली भएको छ, समस्यामा पर्नुभएको छ भन्ने खबर थाहा पाइसकेपछि सामाजिक अभियन्ता तिलक भूषाल लगायतको टिमले यति बेला यस परिवारमा केही रकम हस्तान्तरण गर्न आउनुभएको छ।
तिलक लामा।
यसै गरी यता सर आउनुभएको छ। सर नमस्ते, हजुरको नाम सर?
नमस्ते, मेरो नाम नारायण पाण्डे।
नारायण पाण्डे। यस परिवारमा आज आउनुभएको छ, देख्नुभएको पनि छ, खास साँच्चीकै बिचल्ली भएको छ है।
म एकदम बिचली रहेछ।
हजुर,
म यसरी जसरी सञ्जालमा हामीले चाहिँ उहाँको बच्चा बच्चीको फेस चाहिँ देखियो, त्यस्तो देख्दा जस्तो देख्थेँ, अहिले यहाँ आएर देख्दा त्यसको बिजोगै अवस्था देखेँ मैले होइन।
जस्तो अहिलेको जमानामा पनि हेर्नुहोस् त, छोरी छोरी भयो भन्दैमा श्रीमती कुट्ने, आत्महत्या नै गर्नुपर्ने त्यो त अहिले छैन नि खास, तर यहाँ यस्तो दुःखद घटना घट्यो है।
यो घटना सर अब अहिले धेरै परिमार्जित चाहिँ भएको होइन। छोराछोरी बराबरी भन्ने एउटा सरकारले अभियानै चलाएको, अनि यो चाहिँ अलि सल्भ भइसकेको थियो। हाम्रो यो ठाउँमा अझै कतै ठाउँमा यो चाहिँ यसरी निच चाहिँ सोचाइ रहेछ उहाँको, त्यो सोचाइ नहुन पर्ने। चचार भइन छोरीहरू थिए, छोरी नै छोरा हो भनेर उहाँले सम्झिन चाहिँ सक्नु भएन। उहाँको त्यो कमजोरी हो। आखिरी उहाँको जे सोचे पनि कमजोरी भयो। अब उहाँ गइसक्नुभयो होइन, तर उहाँ गए पनि यो लाला बालालाई बिचली पारेर जानुभयो। अब उहाँको लागि हामी सहयोग र अभियान रूपमा थोरै हामीले थोरै थोरै सहयोगले थोपा थोपाले उहाँलाई केही सम्बोधन सहयोग होस् भनेर एउटा दया माया र भाव चाहिँ लिएर नै आज हामी उहाँको लागि हाम्रो तिलकराम भुसालको अभियानको रूपमा हामी समग्रमा एउटा सहयोग राशि उठेको छ।
हजुर हजुर
त्यो हाम्रो बसन्त के अरे बाबुराम पोखरेल अनि मोहन बस्नेत हजुरसँग नि पहिलोचोटि म प्रत्यक्ष भेट्न पाएँ होइन, यो पनि एउटा खुसीको कुरो।
हजुर,
अनि तपाईँहरूको समग्रको सँगै चाहिँ त्यो चाहिँ उठेको चाहिँ सहयोग रकम चाहिँ हस्तान्तरण गरिदिन भनेर म अर्घाखाँचीको मालारानी गाउँपालिकाबाट तपाईँहरूको कोअर्डिनेटमा पानी पानी चाहिँ आएर चाहिँ आएँ, बाटो चिप्लो भएन।
यो पानी पानी आउनु भएको छ।
मलाई यसो दुखी यस्तो असहायको लागि सहयोग गर्नु पाउनु नै एकदम आत्मादेखि गौरव लाग्छ। म यसैमा खुसी छु।
ठिक छ, हुन्छ। यता कमला दिदीको मामा हुनुहुन्छ, उहाँको रोबहर हामी सबै छौँ। र कति पैसा उठेको छ आज?
अभियानको रूपमा अहिलेसम्म सङ्कलन भएको पैसा चाहिँ 84,160 रुपियाँ चाहिँ कलेक्सन भएको छ होइन।
हजुर
यो कसबाट कति सहयोग भयो भन्ने कुरा पछि तिलकराम भुसालजीबाट हामी फेरि आएर पुनः उहाँलाई दिनेछौँ।
हजुर,
बाँकी उठ्ने रकम पनि रहेको रकम पनि अभियान जारी छ, त्यो पनि दिनेछौँ।
उठ्दै उठिरहेको छ, अभियान जारी छ।
अहिलेलाई उहाँको तत्काल समस्याको लागि तत्काल समस्या भए 84,160 चाहिँ
84,160 रुपियाँ आज तपाईँहरूले दिँदै हुनुहुन्छ।
हामी उहाँलाई हस्तान्तरण गर्न चाहन्छौँ।
दिदी यो पैसा लिनुहोस् है। अब यो पैसा के गर्नुहुन्छ हजुरले?
मैले खाता खोलेर राख्छु, नानीहरूलाई पढाउँछु, खर्च लिन्छु।
यो पैसा मिसयुज नगर्नु होला, फजुल खर्च नगर्नु होला। हेर्नुहोस् त, यसरी आफूले खाइ नखाई दुःख गरेर कमाएको पैसा थोरै थोरै जम्मा गरेर पठाउनु भएको छ। के भन्नुहुन्छ उहाँहरूको टिमलाई? तिलक भूषाल लगायत उहाँ सबै सर, सबै इन्टायर टिमलाई के भन्नुहुन्छ?
हाम्रो दुःख देखेर सहयोग उठाएर आउनुभएछ, हाम्रो लागि धन्यवाद।
धन्यवाद भन्न चाहनुहुन्छ।
हजुर।
अनि अब यो पैसा के गर्नुहुन्छ तपाईँ?
खातामा राख्ने, खाता खोलाएर केटाकेटीलाई पढाउने, खान दिने।
जस्तो अब तपाईँसँग राख्दा यहाँ सेभ नहोला, मामाले जिम्मा लिन्छु भन्ने कुरा गर्नुभएको थियो। ठिक छ मामा, तपाईँ लिन सक्नुहुन्छ नि है, उहाँको मामा तपाईँ गर्नुहुन्छ।
ल्याइन्छ।
ठिक छ, यो पैसा मामासँग राख्नुहोस् र तपाईँ सँगै गएर खाता खोलेर ब्याङ्कमा राख्नुहोला, हुन्छ?
हुन्छ।
ठिक छ सर, अब हामी अन्त्यमा छौँ। तपाईँहरूले यसरी खाइ नखाई दुःख गरेको पैसा यसरी यो बर्खाको टाइममा दुःख गरेर आउनुभएको छ। तिलक भुसाल लगायत इन्टायर टिम, तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु मेरो तर्फबाट पनि।
हस्, धन्यवाद।
के भन्नुहुन्छ, हामी अन्तिममा छौँ अब।
अब हामी मोहन सर, हाम्रो अभियान चाहिँ यो चलिराखेको छ।
हजुर,
हाम्रो अभियानमा अहिले यो अवस्थामा मध्य अवस्थामा सङ्कलन भएको पैसा चाहिँ आज आएर तपाईँहरूको सामुमा हस्तान्तरण गर्ने। यो अभियानमा जति पैसा पनि कलेक्सन हुनेछ त्यो पैसा र को कोले कति पैसा कलेक्सन गर्नुहुन्छ भन्ने कुरा हामी पछि चाहिँ तिलकजी आइसकेपछि हामी चाहिँ बाँकी रकम अनि उहाँ कसले कति पैसा दिएको भन्ने कुरा उहाँलाई हामीले छर्लङ्ग विवरण दिनेछौँ भन्न चाहन्छु।
आइसकेपछि सबै विवरण सबै एकमुष्ट।
र सम्पूर्ण तपाईँ दर्शकहरूले पनि अब यो अभियान चाहिँ हामी यसरी चलाएका छौँ, तपाईँहरू पनि आफू सक्दो सहयोग यो परिवारको लागि दयनीय अवस्था देखेर गरिदिनु होला भनेर म हजुरसँग सबैसँग यो विनम्र अनुरोध गर्न चाहन्छु।
ठिक छ दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लाको धुरकोट गाउँपालिका वडा नम्बर 3 को पोखरा धारा भन्ने गाउँमा आएका छौँ। यहाँ आजभन्दा 36 दिन अगाडि असाध्यै दुःखद घटना घट्यो। उहाँको श्रीमान 34 वर्षीय कमल नेपाली घरभित्रै झुन्डिएर आत्महत्या गर्नुभयो। त्यसपछि साना 4 छोरी र उहाँको श्रीमतीको असाध्यै बिचल्ली भएको छ। उहाँको श्रीमती भन्नुहुन्छ, कारण खासै ठुलो छैन, उहाँले पटक पटक छोरी जन्माइस् भन्न मलाई कुट्ने गर्नुहुन्थ्यो, सायद छोरी धेरै भएरै यो सब भएको जस्तो लाग्छ भन्ने कुरा गर्नुहुन्छ। उहाँ त जानुभयो छोडेर, तर यहाँ बाँच्ने उहाँको श्रीमती र छोरीहरूको असाध्यै बिचल्ली भएको छ। दर्शकवृन्द, तपाईँ सबैले थोरै थोरै सहयोग गर्नुभयो भने उहाँहरूको भविष्य उज्जवल हुनेछ। बच्चाहरूलाई कसरी पढाउने आमा अन्यल हुनुहुन्छ। हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै गुल्मीको धुरकोटबाट म मोहन बस्नेत पनि बिदा हुन्छु। नमस्ते।